Devi steel and wooden furniture व्यवसायका सञ्चालक हुनुहुन्छ। यो व्यवसाय चाहिँ यहाँले कहिलेदेखि सञ्चालन गर्दै हुनुहुन्छ?
2050 सालदेखिको चलिरहेको छ।
निरन्तर 2050 सालदेखि।
हजुर हजुर, निरन्तर निरन्तर सेवामा एकदम हाम्रो ग्राहक महानुभावहरूलाई होइन सेवा पाइराख्नु भएको छ, खुसी नै छन् अहिलेसम्म र खुसी नै भइरहेछ अझै पनि।
सन्तुष्ट भइरहेछन् ग्राहकहरू है अहिले भर्खरै।
सन्तुष्ट छ, सन्तुष्ट, एकदम सन्तुष्ट छ। यसपालिको सरसामान हेरेर तपाईँको उहाँहरूले धेरै कुरामा जुन एउटा हामीहरू क्वान्टिटीलाई मात्रै नभएर क्वालिटीलाई ध्यान दिन्छौँ। त्यसले गर्दा पनि उहाँहरू ग्राहक महानुभावहरूले धेरै सन्तुष्टि नै एकदम हामीलाई अब थाहा गराउनु भएको छ उहाँहरूले।
सन्तुष्टि, सुपथ मूल्यमा गुणस्तरीय सेवा सरसामान उपलब्ध गराउनुहुन्छ।
हजुर,
के के चाहिँ हो खास गरिकन सेवा चाहिँ?
यसो त Devi wooden and steel furniture हो।
ए दुइटै, त्यसबाटै स्पष्ट हुन्छ सेवा चाहिँ काठबाट निर्मित फर्निचर र स्टिलबाट पनि निर्मित फर्निचरको चाहिँ मुख्य सेवा कि कसरी बुझ्नु?
हजुर, सेवा चाहिँ तपाईँको मुख्य सेवा चाहिँ कस्तो छ भने हामीलाई तपाईँको अहिले घरमा चाहिने तपाईँको घरेसी फर्निचर फर्निसिङ र साथै तपाईँको अफिसमा चाहिने फर्निचर तथा फर्निसिङका सम्पूर्ण सामग्री तपाईँको सुपथ मूल्यमा एक गुणस्तरीय सामान हामीहरू उपलब्ध गराउँछौँ यस देवी वुडन फर्निचरबाट। घरायसी तथा अफिसका फर्निचर तथा फर्निसिङ, अब फर्निचर भन्दा तपाईँको काठको भयो, स्टिलको भयो, तपाईँको सोफा भयो, उत्पादन सहित तपाईँको होइन इम्पोर्ट गरेर तपाईँको पनि हुन्छ।
के बुझ्यो?
तपाईँको सम्पूर्ण फर्निचर फर्निसिङमा तपाईँको पनि पर्दादेखिको लिएर कार्पेट, गलैँचा, बेडसिट, ब्ल्याङ्केट, फाइबर सिरानी, असल क्लासिक ब्रान्डको, आरएफएल कम्पनी बङ्गलादेशको, नेपालको टप मोस्ट कम्पनी तपाईँ सुप्रिम प्लास्टिकको, यी सम्पूर्ण सामान
बुझियो। यिनीहरूलाई चाहिँ फर्निसिङ भन्यो,
फर्निसिङ। हजुर, फर्निसिङ यसलाई हामीले किनभने
फर्निसिङ भनिन्छ।
एउटै भवनको मुनि तपाईँको सम्पूर्ण ग्राहक महानुभावलाई सुविधा सेवाको हामीले एउटा हित, एउटा भनौँ न उहाँलाई आओस् भनेर उहाँलाई चाहिँ एउटा सेवा गर्नु पाऊँ भनेर चाहिँ हामीले एउटा कसरत गरिरहेछौँ।
उपलब्ध गराउँछ सेवा। हजुर हजुर।
कति सफल हुन्छ ग्राहक महानुभावहरूले अब बुझिदिनु, हेरिदिनु, के छ सल्लाह सुझाव दिनु होला, कमी कमजोरी छ भने यसमा हामीहरू अपेक्षा गर्छौँ है त।
हुनुहुन्छ है, भन्न चाहनुहुन्छ। यहाँबाट ढुवानी सेवा पनि छ। कहाँसम्म चाहिँ ढुवानी सेवा उपलब्ध हुन्छ?
हामीले यो डेलिभरीको सुविधा तपाईँको झापाभरि नै छ।
डेलिभरी।
हजुर, त्यो जुन चाहिँ हामीको प्राइस लिस्ट अनुसारमा तपाईँको ठ्याक्कै लाँदा हामीले उहाँलाई घरमासम्म तपाईँको डेलिभरीको सुविधा तपाईँको एकदम एकदम निःशुल्क छ।
निःशुल्क।
तर अब छुट गर्दाखेरि चाहिँ हामीले डेलिभरीलाई उहाँलाई हामीहरू यसमा अलिकति कट हुन्छ र रिमेनिङ तपाईँको डेलिभरीको हकमा झापा छोडेर तपाईँको मेची अञ्चल, ताप्लेजुङ भयो, तपाईँको इलाम भयो, पाँचथर भयो, तेह्रथुम भयो, तपाईँको भनौँ न यहाँबाट हामीहरू तपाईँको भनौँ तपाईँको मोरङ भयो, सुनसरी भयो, सुनसरी भयो, यी पश्चिममा विभिन्न ठाउँ राज्यमा तपाईँको हाम्रो तपाईँको जिल्लामा हामीहरू पठाइरहेछौँ।
हजुर। हजुर।
अब यसो छ तपाईँको साधारण तपाईँको फर्निसिङको सामान त यसो पर्दाहरू भयो, तपाईँको साधारण तपाईँको यो ब्ल्याङ्केट भयो होइन, तपाईँको बेडसिटहरू भयो, सिम्पल सामान उहाँको तपाईँको जुन चाहिँ डेलिभरीको तपाईँको उहाँले आफै क्यारी गर्न सक्नुहुनेको त्यो खासै डेलिभरीको कुरो भएन। तर उहाँले धेरै क्वान्टिटीमा फर्निसिङको त्यो पनि हामीहरू जस्तो पर्दाहरू भयो, तपाईँको सानो सानो सामान भयो, तर उहाँले क्वान्टिटीमा लिनुभयो भने त्यो पनि हामीहरू डेलिभरी गरिदिन्छौँ। तर के छ भने थोरै सामान हुँदाखेरि उहाँहरूले अब सेल्फ आफै लागिहाल्नुहुन्छ। र फर्निचरको जस्तो भयो तपाईँको सोफा भयो, हेभी सोफा भयो तपाईँको है त, तपाईँको सोफाहरू भयो अथवा कुनै सोफा भयो अथवा स्टिलको दराज भयो, काठको दराजहरू भयो, तपाईँको ऱ्याकहरू भयो, जुन पनि हेभी सामान छ त्यो तपाईँ हामीहरू डेलिभरीको लागि हामीको एकदमै हामी गराउँछौँ, गराउँछौँ,
सोफा। गराइदिनुहुन्छ भन्नाले उचित रेटमा
उचित मूल्यमा हामीले गराइदिन्छौँ।
गराइदिनुहुन्छ।
अब धेरै कुरा त हामीहरू त्यो जुन प्राइस लिस्टमै फ्री डेलिभरी नै गर्छौँ, तर धेरै टाढो हुँदाखेरि चाहिँ हामीले त्यसलाई हामीहरू मिलाएर गराइदिन्छौँ।
हजुर हजुर। यो सामानहरू चाहिँ खरिद गरेर ल्याएर होलसेलमा खरिद गरेर बिक्री गर्नुहुन्छ कि आफै उत्पादन?
धेरै फिटिङ गरी यहाँ नराख है फेरि,
कति सामान उत्पादन हुन्छ, कति सामान चाहिँ बाहिरबाट आउँछ?
यहाँ धेरै नराख है, यो माथि लैजाहाल त, दुई पिस मात्रै राख यहाँनिर, नभए एक पिस राख्दा हुन्छ।
तपाईँको यस्तो छ, यसमा धेरै सामान हाम्रो तपाईँको उत्पादन हाम्रो यहीँ छ।
लैजाऊ माथि, सबै ड्यामेज हुन्छ।
फर्निचरको आइटमहरू, फर्निसिङको पनि धेरै सामानहरू हाम्रो यहीँ आफ्नै उत्पादन छ।
हँ, ल हुन्छ।
फर्निचरको चाहिँ
फर्निचरको फर्निसिङ पनि धेरै जस्तो हाम्रो यहीँ उत्पादन हुन्छ।
फर्निसिङ पनि?
हजुर, फर्निसिङ पनि र धेरै जस्तो फेरि हामीले अरू चाहिँ अब इम्पोर्टै गर्छौँ हामीहरू, मार्फत इम्पोर्टै गराउँछौँ होइन।
ए जस्तो फर्निचरमा कुन कुन सामान र फर्निसिङमा कुन कुन सामान, केही सामानहरूको?
फर्निचरमा तपाईँको हामीहरू तपाईँको सोफाहरू भयो यहीँ उत्पादन गर्छौँ, स्टिलको दराज भयो यहीँ उत्पादन गर्छौँ।
हजुर। स्टिलको दराज पनि?
स्टिलको जति पनि सामान चाहिने हुन्छ तपाईँको, जस्तो दराज भयो, पलङहरू भयो, टेबल भयो, कुर्सी भयो, हामीले यहीँ आफ्नै उत्पादन गर्छौँ।
हजुर। ल।
अब त्यस्तै किसिमको सोफामा पनि तपाईँको सोफामा जस्तो 2 सिटर सोफा भयो, अफिस सोफा भयो, कर्नर सोफा भयो, दिवान सोफा भयो, हामीले यहीँ आफै उत्पादन गर्छौँ।
अँ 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 हजुर। अँ
अब तपाईँको भयो काठको सामान, काठको पलङ भयो, फर्माइकाको पलङ भयो, तपाईँको 3 पिस भयो, वाल आइटममा तपाईँको होइन 2 पिस भयो, टेबल काठको अथवा प्लाई फर्माइकाको टेबल भयो, कुर्सीहरू घुम्ने कुर्सी चाहिँ तपाईँको हाम्रो बाहिरबाट नै इम्पोर्ट गर्ने हो हामीले।
ए अँ हजुर हजुर।
अनि रिमेनिङ तपाईँको काठको जस्तो टेबल दराजहरू भयो, पलङहरू भयो, विभिन्न तपाईँको
गलैँचाहरू चाहिँ बाहिरबाट आउँछ।
यो चाहिँ तपाईँको बाहिरबाट आउँछ। तपाईँको चाइनिज, यो तपाईँको गलाइचामा तपाईँको धेरै जसो चाइनिज भयो, कोरियन भयो,
हजुर।
हेर्नु त,
बाहिरबाट नै आउने हो सबै, इन्डियाबाट
इन्डिया, चाइना, कोरिया त्यहाँबाट आउँछ।
यो तिनवटा नेपालको मेडको पनि छ होइन, आफ्नै नेपाल मेडको छ।
ए अँ जस्तो बाहिरबाट आउने कुराहरूमा चाहिँ के के पर्छ?
सबै फर्निसिङमा तपाईँको यो रहेको सामानमा धेरै जस्तो तपाईँको बाहिरबाट आउने नै पर्छ।
गुणस्तरीय ब्रान्डेड सामानहरू आउँछ।
गुणस्तरीय ब्रान्डेड सामान जस्तो तपाईँको आरएफएल कम्पनीको जस्तो प्लास्टिकको आइटम भनेको मेरो यहाँ तपाईँको मेन होलसेल डिलरै हो आरएफएल कम्पनी, प्राण कम्पनी भनेर।
प्रसिद्ध कम्पनी।
अरू तपाईँको यसमा तपाईँको जुस आइटमहरू दुने होइन, खाद्यान्नको सामानहरू पनि पाइन्छ।
हजुर। अँ
त्यसै किसिमको फर्निचरमा मैले पनि झापा बिर्तामोडमा भनौँ न, म यसको म यहाँ मेरो म डिलर छु।
हजुर हजुर
यसमा तपाईँको राम्रो किसिमको सोफाहरू हुन्छ, कुर्सीहरू हुन्छ, तपाईँको घरको लागि, अफिसको लागि, होटलको लागि तपाईँको विभिन्न किसिमको कुर्सी, टेबल भयो, तपाईँको बच्चाहरूको लागि तपाईँको धेरै किसिमको होइन तपाईँको टेबलहरू भयो, कुर्सीहरू भयो।
हजुर। अँ हजुर। अँ
अब तपाईँको टेबलमा राख्ने तपाईँको होइन अफिसको लागि सानो ऱ्याकहरू भयो, यस्तै यस्तै सामान।
हजुर हजुर। यहाँ उत्पादित सामानहरू सम्पूर्ण यहीँ खपत हुन्छ कि बाहिर पनि पठाउनुहुन्छ?
तपाईँको यो मेरो ठाउँ यहाँबाट मेरो लिमिटेड छैन, यहाँ मात्रै बिक्री गर्ने भन्ने कुरा यो बाहिर पनि जान्छ, बाहिर धेरै ठाउँमा जान्छ, अर्डर गर्छन् उहाँहरूले, होलसेल पनि लान्छ उहाँहरूले, होलसेलै लाने।
धेरै हजुर। यहाँबाट उत्पादित विज्ञापन यसो
मेरो खास गरेर अब बिक्रीको सेल्सको कुरा भन्दाखेरि म तपाईँको रिटेल प्लस होलसेल दुइटै गर्छु।
अनि बाथरुम म्याट 2 मिटर, पी फर्म 2 मिटर,
अनि दुवैतिर सुलभ मूल्यमै दिनुहुन्छ।
हजुर, फरक पर्दैन।
रोजगार चाहिँ यहाँ के कति व्यक्तिहरूलाई जनशक्ति चाहिँ कस्तो रूपमा उपलब्ध छ, के कति सङ्ख्यामा छ, त्यसबारेमा के भन्न मिल्छ?
4775 माइनस
जनशक्तिको खासै गरेर अब यो त भित्र मेरो यहाँ होइन, यसको कुरा प्राविधिक चाहियो, टेक्निकल स्किलफुलै चाहिन्छ।
प्राविधिक नै चाहियो है। हजुर।
अब यिनीहरू जेनरली भइहाल्छ, 10 जना 15 जना अब यसरी भइरहेको छ।
2 मिटरको दरले 6
अब
10-15 जना।
मिटर, 2 2 मिटर, तिनवटा।
कहिले घट्ने बढ्ने 20-25 जना पनि पुग्छन् होइन। तपाईँको मिस्त्री लगाउने आउने जाने है तपाईँको भइरहेको छ, कन्टिन्यू हुन्छ।
किचन ऱ्याक एउटा र डोर
हजुर।
किचन ऱ्याक त्यसलाई पनि राख्नु, किचन ऱ्याक एउटा अनि डोर म्याट 475 वाला एउटा, ठिकै हो।
जनशक्ति चाहिन्छ कि जनशक्ति बिना र स्किलफुल बिना चाहिँदैन, उहाँहरू ट्रेनिङ बिना त स्किल बिना त गाह्रै नै
जनशक्ति पनि केही दक्ष जनशक्ति पनि आवश्यक पर्छ।
दक्ष जनशक्ति चाहिन्छ। ठुलो ग्राहक महानुभावबाट पनि सहयोग राम्रो फिडब्याक आउँछ। उहाँले अब भर्बल्ली भनौँ न, मौखिक पनि राम्रो सहयोग आइरहेछ।
ग्राहकहरूबाट। हजुर।
अब मेरो यी तपाईँको मेरो अब कर्मचारी भाइ बहिनीहरू छ, उनीहरूले पनि एउटा पनि अब मेरो मिस्त्रीहरू छ होइन, उनीहरू कारिगरहरू छ, उहाँबाट पनि जस अब मान्छेले आफ्नो सन्तुष्टि छन्, उहाँहरू सन्तुष्टि छन् भएर सन्तुष्टि भएर काम गरिरहेछ, रोजगार उहाँ
सन्तुष्ट छ। हो र उहाँले एउटा रोजगार जीविका उपार्जनको माध्यम पनि भइरहेछ होइन?
भइरहेछ, उहाँहरूले भइरहेछ। विभिन्न ठाउँबाट छ, यो नेपालको त विभिन्न ठाउँबाट आएछ।
हजुर।
यहाँबाट त ताप्लेजुङबाट छ, इलामबाट छन्, झापाबाट छन्, इन्डियाबाट छन्, आउँछन् होइन, विभिन्न ठाउँबाट छन्।
काम गर्नेहरू सन्तुष्टि नै हुनुहुन्छ ग्राहकहरू होइन सेवाबाट?
फरक पर्दैन एकदम, उहाँहरू एकदम अहिलेसम्म त आउँदा राम्रै छन्।
हजुर।
अब उहाँले बताइराख्नु भएको छ, फेरि पनि आउने नै गरेर आस्था पारेर आउँछ।
प्रायः आइरहनुहुन्छ।
हजुर,
नियमित ग्राहकहरू पनि धेरै हुनुहुन्छ होला।
छ।
आउने जाने है।
नियमित नै हो, नभए त उहाँको नियमित नभए त तपाईँको यत्रो तपाईँको होइन
कसरी चल्ने?
आवश्यकता पूर्ण नभए।
हवस् त, यहाँले आफ्नो व्यवसायबारे जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।